यो महाभियोग जुनको प्रस्ताव छ, यो प्रस्ताव फिर्ता लिनु पर्यो भन्ने हाम्रो पहिलो भनाइ छ। दोस्रो हाम्रो भनाइ के छ भन्दाखेरि प्रतिपक्षका नेतासँग प्रधानमन्त्रीले ल हामी एकलौटी रूपमा सङ्ख्या बढाउँछौँ स्थानीय तहको भनेर भन्नुभयो, ल आउनुहोस्, ल ठिक छ, टक्कर लियो भन्ने खालको अब शेरबहादुरजीले पनि भन्नुभयो। यसले पनि केही असमझदारी उत्पन्न गर्यो, यो कुराहरू पनि क्लियर गर्नुहोस्। तेस्रो कुरो भनेको चाहिँ यो सङ्ख्या बढाउने कुरा संविधान कानुनसम्मत छैन, तर पनि यदि सबैलाई समेट्न सकिन्छ भने यो मिलाइएको कुरामा पुरै मनपरी गरिएको छ। एमालेलाई हराउने किसिमबाट नै फेरबदलको नाउँमा, थपथापको नाउँमा एमालेलाई घाटा हुने खालको ढङ्गले चाहिँ फेरि पुनः संरचना गरिएको छ, पुनर्सीमाङ्कन गरिएको छ। यो कुरा ठिक छ, त्यो यी सबै कुराहरू सच्याउने काम हुन्छ कि हुँदैन भन्ने सिधा हाम्रो कुरो भयो। अब यसमा उहाँहरूले चाहिँ सिधै जवाब दिन सक्नु भएन, नसकेपछि हाउस बस्ने कुरा भएन।
यो हामी सबको लागि दुर्भाग्य हो। सांसदहरूको यत्रो सङ्ख्याको चाहिँ समय बर्बाद भएको छ, ऊर्जा बर्बाद भएको छ। यो समयमा चाहिँ जिल्ला जिल्लामा गएर निर्वाचनको लागि तयारी गर्ने, काम गर्ने गर्नु पर्यो। अरू पनि कतिपय चाहिँ रचनात्मक कामहरू कतिपय गर्नुपर्ने समयमा यो बर्बाद भइराखेको छ। यो दुर्भाग्यपूर्ण कुरो हो। उहाँहरूले जे भन्ने कुरो हो त्यो त संसदमै गएर भने भइहाल्छ, संसद नै रोकिदिनु चाहिँ नि त्यो बिल्कुलै उचित भएन।